मायालाई शुभकामना।
हस्, धन्यवाद। बुके ल्याऊ, खाता पनि ल्याऊ। अब यहाँ चाहिँ
यस्तो यस्तो पछाडि यस्तो अगाडि हो।
ठिक छ, ठिक छ, ठिक छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल ठिक छ, ठिक छ,
लगाइदिनु, लगाइदिनु, अब तपाईँहरूकै स्टाइलले लगाइदिनु।
साइडबाट भयो। म कहाँ जाउँ त, सबै छेकी।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
अब लड्डु खाइदिनु अब।
ल, हाम्रो झन्डा म्याम आउनु भएको छ। ल, सबैजनालाई Welcome छ।
Welcome.
रेडी भनेको।
खोइ ताली ताली ल।
तरिका थाहा छ, स्किन सम्बन्धी भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि यस्तो खालको पार्लर, यस्तो खालको ट्रेनिङ सेन्टर भयो भने हामी महिलाहरूलाई सहजता महसुस हुन्छ। र आज यो ब्युटी पार्लरमा, मायाज ब्युटी पार्लरमा आउनुको कारण, ओपनिङ हुनको कारण चाहिँ मैले यसको सर्च गरेको थिएँ हजुरको गुगलमा होइन, उहाँहरूको भिडियो पनि पहिलेदेखिबाट हेरेको थिएँ, एकदमै एथेन्टिक लाग्यो। र साथसाथै मेकअप मात्र नभएर, हजुरको ट्रेनिङ मात्र नभएर ट्रिटमेन्टको पनि यहाँ राम्रो व्यवस्था देखेको भएर चाहिँ अझै सुनमा सुगन्ध थपिएको छ होइन। हामीलाई त खुसी नै लाग्छ, किनभने केही भइहाल्यो भने हामी दौडेर आउने यस्तै क्लिनिकमा त हो। हजुर,
ओके, अब अन्जु दिदीको लागि चाहिँ ब्युटी भनेको चाहिँ के हो? अब धेरैवटा ब्युटी पार्लरहरूको ओपनिङ चाहिँ तपाईँकै हातबाट भएको छ पछिल्लो धेरै समय यता, के लाग्छ ब्युटी भनेर भन्ने बित्तिकै?
ब्युटी भनेको चाहिँ तपाईँको आफ्नो जीवनशैली नै हो अनि एउटा कन्फिडेन्ट लेभल पनि हो। तपाईँलाई राम्रै हुनुभयो भनेदेखि चाहिँ तपाईँलाई सबैले होइन अलिकति नजिक आउँ, अलिकति बोलौँ, अलिकति बढी नै तपाईँले एट्र्याक्टिभ त्यो हुन्छ नि, आकर्षक कुराहरू चाहिँ नि तपाईँले पाउनुहुन्छ, तपाईँलाई सबैले चाहिँ नि मार्क गर्छ। यदि राम्रै हुनु भएन भनेदेखि चाहिँ कसैले पनि तपाईँलाई वास्ता गर्दैन। तपाईँले केही कुरा भन्नुभएको छ भने त्यसको मूल्य मान्यता पनि नहुन सक्छ, त्यस्ता कुराहरू पनि हुन्छन्। तर अब कति कुरामा त राम्रै मात्रै भएर, राम्रा मात्रै भएर नि हुँदैन, ट्यालेन्ट पनि हुनु पऱ्यो, बोली विचार व्यवहार पनि हुनु पऱ्यो। यी सबै भयो भने त सुनमा सुगन्धै हुन्छ। तर ब्युटीका कुराहरू चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ नि दैनिकी जीवनहरूमा ल्याउनै पर्छ जस्तो लाग्छ मलाई। अब एउटा बहिनी हुनुहुन्थ्यो, एउटा सानो नानी हुनुहुन्थ्यो होइन, उहाँ राम्री त राम्री हुनुहुन्थ्यो, तर विवाहिता हो उहाँ, एउटा छोरा पनि छ, तर उहाँले चाहिँ कहिले एउटा लिपस्टिक पनि नलाउने क्या फेरि होइन। लिपस्टिक एउटा पनि नलाउँदाखेरि उहाँलाई त्यो कस्तो खल्लो, यस्तो अपुरो अधुरो देख्ने क्या, मलाई नै कस्तो नरमाइलो लाग्ने क्या। अनि मैले जहिले पनि गाली गर्थेँ, एउटा लिपस्टिक एउटा चाहिँ लाउनुपर्छ नि नानी भनेर कराउँदाखेरि एउटा लिपस्टिक मात्रै लाउँदा पनि क्या खुलेर आएर राम्रै देखायो क्या, एउटा लिपस्टिकले त यस्तो राम्रो देखाउँछ होइन। स्किनका कुराहरू सबै कुराहरूमा त ध्यान दिनु, कपालका कुराहरू होइन, त्यो ध्यान दिनुपर्छ, नङका कुराहरू होइन, आफ्नो शरीरका व्यायामका कुराहरू, यी सबै कुराहरू पर्छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यस कारणले यो चाहिँ फुल प्याकेज लिनुपर्छ होला है हामी सबैजनाले भन्न चाहन्छु। यसले राम्रो गर्छ सबैलाई।
ओके, मेकअपको सामानमा चाहिँ मन्थली कति जति खर्च गर्नुहुन्छ तपाईँहरू दुवैजनाले?
हजुर कति खर्च गर्नुहुन्छ भनिदिनु, बताइदिनु।
त्यही त,
मेकअपको सामान भन्दाखेरि पनि स्किन रुटिनमा चाहिँ खर्च हुन्छ, मेकअपको सामानमा त्यस्तो खर्च हुँदैन। मलाई अचम्म लाग्छ, त्यस्तो साह्रो मेकअप गर्न पनि आउँदैन होइन, र मेकअप आर्टिस्टसँगै मलाई गर्न मन लाग्छ, कहिलेकाहीँ चाहिँ आफै गरेर हिँडिरहेको हुन्छु। त्यो कारणले मेकअपभन्दा विदाउट मेकअपमा बढी हिँड्ने भएको कारणले गर्दा स्किन रुटिनमा चाहिँ धेरै पैसा जान्छ, मेकअपमा चाहिँ जाँदैन।
त्यो मन्थली कति जति जान्छ होला अनुमानित?
मन्थली हुँदैन, तपाईँको 5-6 महिनाको लागि एकैचोटि लिइन्छ होइन प्रडक्ट। त्यो भनेको अब त्यस्तै 50, 45, 50 जति हुन्छ होला सायद।
विदेशबाटै लिएर आउनुहुन्छ प्रोडक्ट कि यतैको किन्नुहुन्छ?
अब त्यो आफूलाई कहाँ सुट भइरहेछ, कुन प्रडक्ट सुट भइरहेछ त्यसमा भर पर्छ।
ओके, अन्जु दिदीबाटै सुनौँ। जता पनि जुनसुकै प्रोग्राममा चटक्क राम्री बनेर हिँड्नुहुन्छ होइन तपाईँ, सो कति जति खर्च हुन्छ मेकअपको सामानमा?
मलाई चाहिँ यस्तो छ, अब मलाई यो सबै मेकअपका कुराहरू होइन, यो सबै हाम्रो पार्लरहरूले नै मलाई माया गरेर गरिदिनुहुन्छ प्रायः जस्तो। अब जस्तो आज म आफै गरेर आएँ होइन, हतार थियो अलिअलि, तर आफै पनि गर्छु गर्न त, तर अब प्रायः जस्तो चाहिँ म पार्लरमै जान्छु,
कति पराको केटा हो यार।
प्रायः जस्तो चाहिँ पार्लरमै जान्छु। अनि त्यो कारणले गर्दाखेरि प्रोडक्टहरूको कुरामा पनि अब मलाई यही नै हुनुपर्छ भन्ने छैन। अब म्यामले भने जस्तै मलाई पनि एकदम साधारण पनि ठिक छ होइन। अब विदेशबाट ल्याउने कुराहरू त त्यो त भइ नै हाल्छ होइन, अब विदेश गइरहेको हुन्छ, त्यस्तो कुराहरू पनि हुन्छ, तर यही नै हुनुपर्छ, यसरी नै चल्नुपर्छ भन्ने चाहिँ मेरो जीवनमा छैन। जे हुँदा पनि ठिक छ।
त्यो विशेष महिलाहरूले चाहिँ स्किन केयर चाहिँ कतिको गर्नुपर्छ जस्तो लाग्छ?
स्किन केयर त भन्न त भन्छु म होइन, तर म आफू चाहिँ नि साँचो कुरा गर्दा म आफू चाहिँ मेकअप गरेको छ भने त्यसरी नै सुत्दिने होइन, जस्तो सुटिङबाट आएको हुन्छ। अब अहिले मेरो भोइस युनिभर्सको सुटिङ चलिरहेको छ, रात रातभर हुन्छ, कहिले 12 बज्छ कहिले 2 बज्छ घर पुग्दा होइन, एकदम थकान भयो भने कतिपल्ट त्यहीँ हाम्रो दिदीबहिनीहरूले म्याम चाहिँ क्लिन्जिङ गर्नुपर्छ भन्नुहुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। तर कतिपल्ट त म गर्दिनँ पनि, घरमा गएर नि छोरीले कुरिरहेको हुन्छ, छोरी तर मलाई कति त्यो मेरो चाहिँ आशीर्वाद क्या, छोरीले कुरिरहेको हुन्छ। अनि त्यसपछि मम्मी यतिकै त सुत्नु हुँदैन भन्छ, नानी म सकिनँ है भन्छु, कहिले म यत्तिकै पनि सुतिरहेको हुन्छु। त्यो वास्ता त्यति साह्रो चाहिँ गर्दिनँ, तर अब त्यही भएर एउटा ऊ पनि होला, मलाई ब्लेसिङ्स पनि होला। तर वास्ता चाहिँ गर्नुपर्छ है हजुर, तर आफ्नो स्किन टाइप्स हेरेर गर्नु पऱ्यो फेरि होइन। आफूलाई कस्तो अब यी कुराहरू गर्दाखेरि हार्म हुन्छ पनि नगर्नु पऱ्यो, गर्दाखेरि हुँदैन भनेदेखि त्यो पनि ठिकै छ कहिलेकाहीँ भन्ने कुराहरू हो। स्किन केयर चाहिँ एकदम धेरै गरिरहने मान्छे त होइन म,
त्यो नीता दिदीले नि कहिलेकाहीँ त्यस्तै गर्नुहुन्छ, सुटिङबाट एकदमै थाकेर फर्किनु भएको बेलामा मेकअपै नपुसिकन सुतेको?
अहिले त होइन, पहिला चाहिँ गर्थेँ, पहिला गर्थेँ, त्यही भएर पछि इफेक्ट भयो नि त होइन। आफ्नो स्किनलाई ध्यान नदिँदाखेरि, केयर नगर्दाखेरि त्यतिखेर केही पनि हुँदैन, बिस्तारै बिस्तारै त्यसले इफेक्ट गर्दै जाँदो रहेछ कि। त्यो कारणले गर्दा हामीले अगाडिदेखि नै रुटिन फलो गऱ्यो भने होइन, केयर गर्न थाल्यो भने चाहिँ त्यो समस्या आउँदैन।
सधैँ सधैँ गर्नु।
तर आइसके पछाडि फेरि त्यो ट्रिटमेन्ट गर्दा गर्दा जानलाई धेरै गाह्रो हुन्छ कि जे जे प्रब्लम्सहरू आउँछ। त्यो कारणले सबैजनाले अगाडिदेखि नै मेरो फेसमा केही छैन, म केही गर्दिनँ भन्दाखेरि पनि अगाडिदेखि नै आफ्नो स्किन रुटिन चाहिँ बनाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
ओके, अब थोरै हामी तिजको प्रसङ्गमा जाउँ, त्यसपछि म म्यामहरूसँग पनि जोडिन्छु। जस्तो तिज नजिकै छ, अब अहिले पछिल्लो समय विकृति विसङ्गति भरेका गीतहरू असाध्यै धेरै पनि आइरहेका छन्। कतिको नरमाइलो लाग्छ? अन्जु दिदीबाटै सुनौँ होला यो क्वेसनको एन्सर चाहिँ। अब धेरै आइरहेका छन् त सुन्नै नसक्ने खालका उशृङ्खल गीतहरू, जस्तो तिज भनेको त महिलाहरूको त विशेष चाड हो, तर त्यस्तो तिज जस्तो छैन क्या अहिले पछिल्लो समय।
यो केही वर्ष भयो होइन, यो तिजलाई चाहिँ नि एकदमै सुनि नसक्नु, हेरी नसक्नु बनाइएको कुराहरूले हामीलाई पनि हृदयमा एकदम चोटिलो पार्छ क्या। अब आउने पुस्ताहरूले के सिक्ने, अथवा यो सिजनल मात्रै हो कि के गर्ने, यसको अर्थ के हो भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेछ। त्यस कारण 2 दिन कमाउन अथवा 2 दिन रमाउन मात्रै नभएर यो त संस्कारमा पऱ्यो नि त, अनि यसलाई चाहिँ कसरी जाने भन्ने कुरा पनि हुन्छ।
ओके, अब अन्तिममा तपाईँले केही भनिदिनुहोस् यो तिजको प्रसङ्गलाई लिएर, त्यसपछि तपाईँलाई आज हतार पनि छ, पशुपति जाँदै हुनुहुन्छ,
एकदमै हतार छ मलाई, पशुपति जानु छ, फोन आएको आइछ है, त्यो कारणले गर्दाखेरि सबैलाई सरी भन्छु, म निस्किन्छु। र तिज आउँदैछ, ह्याप्पी तिज, राम्रोसँग मनाउनुहोस्, सबै भएर मनाउनुहोस्, ह्याप्पी तिज दिदी, म निस्किएँ।
भोइसको रियाज कतिको गर्नुहुन्छ फेरि नै हो?
भोइसको रियाज त एकदमै जरुरी छ, भोइसको मेकअप जरुरी छ होइन, तर भोइसलाई मेकअप भन्दा पनि मेहनत जरुरी छ, लगनशीलता जरुरी छ र एकाग्र एकदम जरुरी छ। त्यसैले नै आज म यहाँसम्म छु। त्यस कारणले आफ्नो आवाजलाई आदर गर्नु एकदमै जरुरी छ। म नयाँ आउने मेरा पुस्ता, मेरा बच्चाहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि आफ्नो आवाजलाई चाहिँ एकदम धेरै आदर गर्नुहोस्, प्रेम गर्नुहोस् अनि वास्ता गर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई भोलि कालान्तरमा कहीँ पुर्याउँछ।
जस्तो भाइरल भएर आउने कतिपय कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ क्षणिक मात्रै हुनुहुन्छ कि आउनुहुन्छ गइहाल्नुहुन्छ है, रियाजकै कमीले गर्दाखेरि हो त?
रियाजको कमी नै हो। अनि एकले अर्कालाई त्यो सत्कार सद्भावका कुराहरू पनि धेरै कुराहरू हुन्छ। जस्तो म एउटा सिङ्गर छु, मैले राम्रो गाउँछु, एउटा पाटामा रहेँ। मैले आज पनि नानीसँग, मेरो छोरीसँग आउँदै गर्दा अहिले मण्डला थिएटरमा मैले छोडेर आएँ छोरीलाई। अनि कुरा गर्दै गर्दाखेरि चाहिँ यदि ममा कला चाहिँ छ अनि मेरो बोली विचार व्यवहार छैन भने यसले पनि काम दिँदैन। त्यस कारण बोली विचार व्यवहार पनि ठिक हुनु पऱ्यो, नम्रपूर्वक हुनु पऱ्यो, यी कुराहरू लाग्छ।
ओके, जस्तो नर्मली रियाज चाहिँ कतिचोटि गर्नुहुन्छ अहिले पनि तपाईँ?
मैले पहिला त अब 14 घन्टा गर्थेँ, त्यो त सबैलाई थाहा छँदैछ। अहिले पनि म अब रेकर्डिङहरू भइरह नै हुन्छ अनि घरमा पनि रियाजहरू मेरो भइ नै रहेको हुन्छ। त्यस कारणले गर्दा त्यही 1-2 घन्टा त भइ नै रहेको हुन्छ जस। तर अब यति नै घन्टा भन्ने हुँदैन, यति नै टाइम भन्ने हुँदैन। रेगुलरली अब हिँड्दै गर्दा पनि म रियाजै गरेर आउँछु। किन अब धेरै वर्ष भयो नि त, त्यसले गर्दा मलाई वार्मअप गर्ने कसरी, आवाजलाई नियन्त्रणमा राखिरहने कसरी, ती कुराहरूलाई म ध्यान दिइरहेको हुन्छु।
अब जस्तो छोरीको कुराकानी गरौँ, अहिले मण्डला थिएटरमा उहाँको नाटक लागिराखेको छ, त्यो बारेमा थोरै दर्शकहरूलाई भनिदिनुहोस् न।
अहिले मण्डला थिएटरमा थापा गाउँ स्थित है, हजुरहरूलाई थाहा छ होला त्यो ठाउँ, थापा गाउँ स्थित मण्डला थिएटरमा चाहिँ परितोषिका पन्त लगायत एकदम सुन्दर टिम हुनुहुन्छ, उहाँहरूको नाटक चलिरहेको छ प्ले। तपाईँहरूले हेर्न जान सक्नुहुन्छ। जस्तो आज पनि स्याटरडे, आज 3:30देखि, अहिले अब बल्ल सुरु हुन्छ, 3:30देखि एउटा सो छ, अनि फेरि 6:45देखि अर्को सो छ, अनि त्यसै गरी भोलि फेरि 6:45देखि नै हुन्छ, 6:30 बजे गइसक्नुपर्छ। अनि आफ्नो सिट चाहिँ बुकिङ गरेर तयारी गरिरहनु होला भन्न पनि चाहन्छु। 25 गतेसम्म हुनेछ यो नाटक चाहिँ। स्वर्णदेश, नाटकको नाम स्वर्णदेश रहेको छ।
कतिको प्राउड फिल लाग्छ अब छोरीको पछिल्लो समय असाध्यै राम्रो भइराखेको छ, अब अहिले मन्दरा थिएटरमा चाहिँ उहाँको नाटक लागिराखेको छ, धेरैजनाले राम्रा राम्रा प्रतिक्रिया पनि दिइराख्नु भएको छ। तपाईँ आफै पनि सायद मलाई जहाँसम्म लाग्छ फर्स्ट सो हेर्न पनि जानुभएको थियो, कस्तो लाग्यो छोरीलाई लाइभ पर्फर्मेन्स त्यसरी देख्न पाउँदा चाहिँ?
मैले भने नि अब आँखामा कतिपल्ट आँसु आए, अनि कतिपल्ट त्यो भावुक बनायो त्यो कुराले, अनि त्यो स्क्रिप्ट नै त्यस्तो भावुकवाला छ र अनि एक्टिङ गर्ने जति किरदारहरू हुन्छ उहाँहरूले यस्तो दामी एक्टिङ गर्नुभएको छ कि त्यो कुरालाई चाहिँ मैले वाउ नै भनेँ। र प्लस परितोषिकाले त्यसमा चाहिँ नि गीत पनि गाएको छ, अनि ब्याक स्टेज गइसके पछाडि नै एउटा आवाज, एउटा गीत बज्छ क्या, गीत गाउँदै गर्दा लाइभली बज्छ, लाइभली आउँछ, त्यतिखेर चाहिँ मैले ताली पनि बजाएँ क्या, मिठो सुने क्या, त्यो चाहिँ मैले पाएँ।
छोरी अब पछिल्लो समय पोख्त कलाकारै भइसक्नु भएको छ होइन, यो अर्थमा त अझै धेरै प्राउड फिल हुन्छ होला नि त आमालाई त होइन तपाईँलाई?
कुन चाहिँ आमालाई हुँदैन होला र होइन, आफ्नो नानीले गरेको प्रगतिमा कुन चाहिँ आमा रमाउँदैन होला, कुन चाहिँ बाबा रमाउँदैनन् होला। उहाँहरूको आशीर्वादले नै हामी पनि आजसम्म यहाँ छौँ। खुसी लाग्छ नि, धेरै खुसी लाग्छ।
अब तपाईँहरू दुईजना साथी जस्तै हुनुहुन्छ, कतिको कुराहरू चाहिँ सेयर हुन्छ दुईजना बिच? अब जस्तो प्रोग्रामको सिलसिलामा पनि तिमीले यो कुरा सुधार्नु पर्ने थियो भनेर चाहिँ उहाँलाई भन्नुभयो भन्नु भएन हिजोकै थिएटरमा पनि, अथवा के थियो?
होइन, मैले भने सल्लाह सुझाव यदि लिने दिने गऱ्यो भने यसले चाहिँ राम्रो दिनहरू निम्ताउँछ क्या। त्यस कारणले गर्दाखेरि मैले नानीलाई कति कुराहरू भने र नानीले त्यसलाई एकदम एप्रिसिएट गरेको कुरा पाएँ र डाइरेक्टर भाइलाई पनि मैले कति कुराहरू सेयर गरेँ, यस्तो गरेर यस्तो गर्नु पाए हुन्थ्यो नि है भन्दाखेरि उहाँले पनि एकदम एप्रिसिएट गर्नुभयो। एकदमै राम्रो बनेको छ अनि टिमले यति धेरै दुःख गरेको छ क्या। अनि यसको लागि चाहिँ हजुरहरूले स्याबासी उत्साह दिनको लागि प्लिज जानुहोला मण्डला थिएटरमा, आफ्नो सिटलाई चाहिँ सुनिश्चित गर्नुहोस्, बुकिङ गरिहाल्नुहोस् र उत्साह दिनुहोस्, किन आउने पिँढीहरूलाई हामीले उत्साह दिनु नै पर्छ ताकि नराम्रो बाटोहरूतिर नलागुन्, निरुत्साहित नहुन्। कतिले त सुसाइड पनि गरिरहेको केस छ त्यहाँ, निरुत्साहित भएर क्या। त्यस कारण उत्साह दिनु चाहिँ जरुरी छ क्या हामीले, त्यो चाहिँ गर्नु। र हजुरहरूको माया सल्लाह आशीर्वाद त यति धेरै पाएको छौँ हामीले, धेरै धेरै आभारी छौँ हामी। म एउटा मेरो च्यानलमा राखेको छ, अन्जु पन्त अफिसियल युट्युब च्यानलमा। अन्जु पन्त अफिसियल युट्युब च्यानलमा पनि धेरैजना जोडिनु भएको छ, म एकदम खुसी छु है हजुर। यसैमा मैले एउटा गजल टाइपको छ सङ्गीत चाहिँ मुरारी गुरागाईलाई धन्यवाद दिन चाहन्छु, मेरो प्यारो भाइ हुनुहुन्छ है। हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। यसको साथसाथै मेरो श्रीमानज्यूले मलाई सम्झेर लेख्नुभएको तिम्रो सुन्दर रूपको वर्णन, अब अहिले रूपको वर्णन नै भइरहेछ होइन मायाजमा, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि नवीन भाइको सङ्गीत रहेको छ भने रञ्जन भाइ र मैले गाएको छौँ र परितोषिका पन्त मेरो छोरी र अनि विक्रम भाइले चाहिँ नि एक्ट गर्नुभएको छ। यो पनि अन्जु पन्त अफिसियल च्यानलमै छ है हजुर। तिम्रो सुन्दर रूपको वर्णन खोइ म के गरौँ, तिम्रा हरेक शब्दहरूमा सङ्गीतको धुन भरौँ, आऊ हामी माया पिरतीका कुरा गरौँ, सँगसँगै सपनाहरू पुरा गरौँ। यस्ता छ गीतहरू। र अर्को कुरा चाहिँ हजुरहरूलाई थाहा छ कि छैन, यो हजुरहरूले बढीभन्दा बढी प्रचार गरिदिनु होला, किनभने मदन कृष्ण श्रेष्ठ दाजुको लागि एउटा ट्रिब्युट, एउटा भने मतलब उहाँहरूको लागि सम्मान पनि हो। उहाँ र मैले एउटा गीत काम गरेका छौँ, त्यो पनि अन्जु पन्त अफिसियल युट्युब च्यानलमै राखेको छ। माटोको महिमा बोल रहेको छ। सरला श्रेष्ठ दिदीको शब्द रचना अनि नारायण ओलीज्यूको सङ्गीतमा रहेको छ। यो पनि यही च्यानलमा छ है, अन्जु पन्त अफिसियल च्यानलमा। र यो हजुरहरूले सक्दो सेयर गरिदिनु होला उहाँको सम्मानको लागि पनि। मदन कृष्ण दाजुसँग डुएट गीत, अब यो त दस्तावेज बस्यो, इतिहास बसेको हो, यो त आज थाहा हुँदैन, पछि थाहा हुन्छ है। जब मैले यो गीत गाएँ अनि त्यस पछाडि मदन दाजुले मलाई भन्नुभएको रहेछ स्टुडियोमा आएर, अन्जु पन्त बहिनीले गाउने भइदिए भए थाहा पाएको भए म फेरि पनि गाउँथेँ नि त भनेर उहाँले भन्नुभयो। जब हामीले सुटिङ गऱ्यौँ त्यतिखेर दाई यति चाहिँ नि भावुक भएर मलाई हेर्नुभयो अनि उहाँले भन्नुभयो, गायनमा चाहिँ मेरो पनि गुरुआमा है भन्नुभयो क्या दाइले। मेरो लागि ठुलो आशीर्वाद। मेरा गुरुजनहरू सबैलाई म धन्यवाद दिँदै यो गीत सानो हजुरहरूलाई अन्जु पन्त अफिसियल युट्युब च्यानलमै राखेको छ है हजुर। म माटोमा खेल्छु, म माटैमा रहन्छु, यो माटो नरहे म कहाँ रहन्छु, यो माटो नरहे म कहाँ रहन्छु।
हस्, thank you दिदी।
Thank you so much, love you all सबैजनालाई।
दिदी।